प्युठान नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद भण्डारी पछिल्लो 2 महिनादेखि नगरपालिकाको कार्यालय आउनु भएको छैन। व्यक्तिगत कारण देखाउँदै कार्यालय नआउने भण्डारीले केही काम कोठामै बसेर गर्नुभएको छ। पछिल्लो केही सातादेखि भने उहाँ काठमाडौँमा हुनुहुन्छ। नगरपालिका एक महिना भन्दा पनि बढी समयदेखि निमित्तको भरमा छ। प्रमुख प्रशासकीय अधिकृतको पछि पछि नगरपालिकाका प्रमुख र उपप्रमुख पनि काठमाडौँ पुग्नु भएको छ।
प्रमुख प्रशासकीय अधिकृत चाहिँ 2 महिनादेखि नआएको भन्ने कुरा होइन। विगत चाहिँ तपाईँको चाहिँ केही समय स्वास्थ्यमा उहाँको समस्या भएको कारणले जिल्ला बाहिर जानुपर्ने भयो। यहाँ आएर केही समय चाहिँ रेस्ट चाहिँ बिरामी भएको कारणले उहाँ रेस्टमा हुनुहुन्थ्यो। अहिले थप चाहिँ तपाईँको चाहिँ चेकअपको निमित्त उहाँ जानुभएको छ।
प्रमुख प्रशासकीय अधिकृत बनेर 6 महिना अघि आउनुभएका अधिकृत कृष्णबहादुर थापा सरुवा भएर इलाका प्रशासन कार्यालय जोधपुर गएपछि अहिले झिमरुक गाउँपालिका पनि निमित्तको भरमा छ। बर्दियाको मधुबन नगरपालिकाबाट सरुवा भएर आएका प्रशासकीय अधिकृत बीच बाटोबाटै सरुवा मिलाएर अन्यत्र गएपछि गाउँपालिका प्रशासकीय अधिकृत विहीन भएको हो। मल्लरानी गाउँपालिकामा पनि प्रमुख प्रशासकीय अधिकृत गिरबहादुर सेजुवाल सरुवा भएर गएपछि गाउँपालिका पछिल्लो 1.5 महिनादेखि निमित्तकी भरमा छ।
अत्यन्त यो पिक our विशेष गरी चाहिँ अर्धवार्षिकको मध्यतिर, त्यसपछि आर्थिक वर्षको अन्त्यतिर, अब यही बीचमा कर्मचारीहरूको सरुवा बढुवा, अझ त्यसमा पनि प्रशासकीय अधिकृत अब जसबाट चाहिँ एउटा आर्थिक प्रणाली चाहिँ सञ्चालन भइराखेको हुन्छ, अब उहाँहरूलाई नै सरुवा गरिदिने। सरुवा पनि कुन तरिकाले गर्ने भन्दाखेरि एक ठाउँ सरुवा गरेको ठाउँमा नगइकन बीचबाटै फेरि अर्को सरुवा पनि गर्ने, यो भनेको चाहिँ राज्यको नीति नियम विपरीत कुरा हो जस्तो पनि मलाई लाग्छ।
सरुवा गर्नुपर्छ भने सरुवा सँगसँगै त्यहाँ पनि अर्को आउने व्यवस्था गर्नु पर्थ्यो सँगसँगै, नभए चाहिँ आर्थिक अधिकार दिनु पर्थ्यो माथिबाटै। होइन भनेदेखि सिधै यसरी तपाईँको चाहिँ बिचमा सरुवा गर्नाले चाहिँ समग्रमा स्थानीय तहको सम्पूर्ण कामहरू प्रभावित भएका छन्।
आर्थिक वर्षको अन्तिम त्रैमास चल्नै लाग्दा यो समय योजनाको अनुगमन, अन्तिम भुक्तानी जस्ता कामहरूको चाप हुने समय हो। तर यही समयमा प्रशासकीय अधिकृत सरुवा हुँदै जान थालेपछि सेवा प्रवाह नै रोकिने अवस्था आएको छ। असारमा हुने चापलाई कम गर्न यो समयमा कामको गति बढाउन आवश्यक छ। तर महत्वपूर्ण समयमै स्थानीय तहमा प्रशासकीय अधिकृत सरुवा भएर जाँदा त्यसको असर आम उपभोक्ता र सर्वसाधारणले झेल्नु परेको छ। अन्तिम भुक्तानीका लागि फाइल बोकेर कार्यालय आउने सेवाग्राही लामो समयदेखि हाकिम नभएको भन्दै रित्तो हात फर्कन बाध्य छन्। अर्कोतर्फ योजनाको अनुगमनको पाटो पनि फितल हुने आशंका बढेको छ।
कामको चाङ धेरै गरायो र त्यो धेरै कामलाई एउटा निश्चित समयभित्र, छोटो समयभित्र चाहिँ सम्पादन गर्न पर्ने अवस्था चाहिँ सिर्जना गर्यो भने मलाई लाग्छ त्यसमा चाहिँ विभिन्न किसिमको आफ्नो स्वार्थ बाजिएका पनि हुन सक्लान्।
स्थानीय तहमा हुने राजनीतिक खिचातानी, दलगत स्वार्थ र कर्मचारीलाई अनावश्यक दबाव सिर्जना गर्ने परिपाटीका कारण स्थानीय तहमा प्रशासकीय अधिकृत बस्न मान्दैनन्। कर्मचारी पनि मन्त्रालय र विभाग केन्द्रित भइदिँदा स्थानीय तहको सेवा प्रवाह नै रोकिने अवस्था आएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान।